दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। वार्तालापमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याउने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्रगतिवादी स्रष्टा तथा समाजसेवी गौरी देवकोटाज्यू। उहाँसँग हामी समसामयिक विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई वार्तालाप कार्यक्रममा।
धन्यवाद।
यहाँ एउटा सर्जक त हुनुहुन्छ नै, तर पनि अन्य पेसा व्यवसाय त्यस्तो?
जागिर चाहिँ मैले खाएको छैन, जागिर चाहिँ छैन, तर काम चाहिँ मसँग प्रशस्त छ, काम गरिरहेकै हुन्छु।
प्रशस्त काम भन्नुभयो, कस्तो कामहरू?
म लेखनको काम पनि गरिराखेकै हुन्छु, लेखनमा नै छु, सामाजिक कामहरू गरिराखेकै हुन्छु।
हजुर।
घर परिवार स्वत हाम्रो हुने नै भयो, यस्तै कामहरूमा भुलिराखेको हुन्छु। सकेसम्म अब तरकारी पनि म आफै पकाए फलाएर खानु उचित लाग्छ होइन, सकेसम्म त्यसमै भुलिराखेँ।
तर सामाजिक काममा त खासै त्यस्तो आम्दानी हुँदैन भनिन्छ नि, यहाँको बुझाइमा चाहिँ।
आम्दानी गर्नको लागि समाजसेवा गर्ने होइन नि त, त्यो त सन्तुष्टिको लागि गर्ने हो। आफूलाई जे गर्दाखेरि आत्मसन्तुष्टि हुन्छ त्यसमा इन्भल्भ हुने हो। अहिले जुन हाम्रो देशमा जुन चलन छ नि, राजनीतिलाई पनि समाजसेवा बनाउनु पर्ने ठाउँमा पेसा बनाइराखेको अवस्था छ नि। यसरी पेसा बनाइदिँदाखेरि देशले चाहिँ अधोगति लिइरहेको अवस्था छ। अब भनिरहनु पर्ने धेरै कुराहरू छैन, सबै विविधै छौँ, भोगिराखेकै छौँ। त्यसैले समाजसेवालाई समाजसेवामै राख्नुपर्छ र त्यसलाई पेसा बनाउनु हुन्न भन्ने लाग्छ मलाई चाहिँ।
साहित्यको परिभाषा आफ्नै हुन्छन् होइन, तर यहाँको नजरमा चाहिँ के हो साहित्य?
साहित्यलाई अब आफू आफ्नो दृष्टिकोणमा परिभाषा गरिराखेकै हुन्छ होइन, तर मेरो दृष्टिकोणमा चाहिँ साहित्य एउटा समाज परिवर्तनको लागि एउटा अस्त्र नै हो। साहित्य मार्फत, गीत सङ्गीत मार्फत जति पनि परिवर्तनका लागि टेवा पुर्याइएका छन् ती सबैलाई नै मान्यता दिनुपर्छ। साहित्य एउटा समाज परिवर्तनको लागि अपरिहार्य चिज हो,
राष्ट्रियता बचाउन प्रगतिवादी सर्जकहरूको भूमिका कतिको छ?
एकदमै छ। राष्ट्रियताको लागि खबरदारी गर्ने हरेक कुरामा, हरेक विकृतिहरूमा राजनीतिबाट नै विकृति सुरु हुन्छ। राजनीति चाहिँ विकृत हुँदै जाँदाखेरि समाज, संस्कृति, राष्ट्रमा चाहिँ विभिन्न किसिमका विकृतिहरू फैलिने स्वतः हुँदै हो। त्यसैले हरेक विकृतिप्रतिको एउटा प्रहार गर्ने माध्यम साहित्य हो। साहित्यले परिवर्तन गर्न सक्छ र साहित्यलाई एउटा माध्यम बनाएर अघि बढिरहेको अवस्था पनि छ। कतिपय साहित्यबाट चाहिँ एउटा ऊर्जा लिएर विभिन्न किसिमका आन्दोलनहरू भइरहेको अवगतै छ हामीलाई। विभिन्न चरणमा विभिन्न आन्दोलनहरू सर्जकहरूले पनि गरिरहेकै हुन्छ र त्यो आन्दोलनको उठानबाट चाहिँ राजनीतिक पार्टीहरूले पनि त्यसलाई त्यसको सपोर्टमा चाहिँ केही परिवर्तनका घटनाहरू हामीले बेहोरिरहेका छौँ, भइरहेका छन्।
अब जस्तै गाउँ गाउँबाट उठ भन्ने गीतले नै नागरिक जुर्मुराए भन्दा पनि खासै फरक पर्दैन नि, त्यस्तो गीतहरू त धेरै छन् छन त होइन। त्यसै पनि सर्जकहरूको कतिको भूमिका हुन्छ भन्ने त यसैबाट पनि प्रश्न हुन्छ होइन।
सर्जकहरूको ठुलो भूमिका हुन्छ। जस्तै हामीले 46 सालपछि पनि जस्तै अहिले पछिल्लो चरणमा जनयुद्धकै कुरा गर्दा पनि जुन चेतना स्तरलाई वृद्धि गर्ने काम गीत सङ्गीतले गर्यो त्यो एकदम अतुलनीय छ। म आफैलाई पनि गीत सङ्गीतले नै मेरो विचारलाई माझेको हो भन्न सक्छु, किनकि गीत सङ्गीत भनेको त्यस्तो प्रभाव पार्ने कुरा हो कि जस्तोसुकै बालदेखि वृद्धसम्मको मनमा गएर मनमा पुगेर चाहिँ त्यसले प्रभाव पार्न सक्छ। गीत सङ्गीतले परिवर्तनलाई ठुलो चाहिँ भूमिका खेल्छ परिवर्तन गर्नको लागि।
हुन त यहाँलाई मैले सुरुमै सोध्नुपर्ने प्रश्न हो, सुरुमा चाहिँ यहाँलाई यो साहित्यतर्फ कसरी प्रभावित हुनुभयो, कसरी चाहिँ?
साहित्यतर्फ प्रभावित भन्दा पनि कस्तो भने स्कुले जीवनमा हामीले साहित्य पढ्ने लेख्ने कुनै मौका पाएनौँ। जुन हामी काम गर्दै पढ्दै हुर्किँदै आएको विद्यार्थी जीवनमा त्यस्तो नै भयो। त्यसपछि पछिल्लो चरणमा चाहिँ जब म विवाहपछि काठमाडौँ बस्न थालेँ, जुन कोठामा भएका किताबहरू, पुस्तकहरू, विभिन्न सैद्धान्तिक किताबहरू, अनि त्यसपछि गएर यो जनयुद्धको प्रभाव, जनयुद्धमा भएका घटना परिघटना, मार्क्सवादी पुस्तकहरूको सङ्गत, त्यस्तै त्यस्तै अध्ययन गर्दै जाँदाखेरि मलाई पनि आफ्नो मनमा लागेका कुराहरू लेख्नुपर्छ भन्दै जाँदा कविता बन्दै गयो र कविता लेखनतिर लागेँ। साथसाथै मैले निबन्ध र अन्य केही सिर्जनाहरू, अरू कथाहरू पनि सिर्जना गरेको छु।
साहित्य र राजनीतिमा यहाँको विचारमा चाहिँ कस्तो फरक छ? हुन त राजनीति भनेको नि समाजसेवा जस्तै हो होइन, साहित्यले पनि समाज परिवर्तन गर्न भूमिका खेल्छ, तर यो दुईटामा चाहिँ कस्तो फरक छ जस्तो लाग्छ यहाँलाई?
निकै फरक छ। साहित्यले भन्छ भनेको कुरो गर्नुपर्छ भन्छ। राजनीति, अहिलेको राजनीति परिवेश, राजनीति कस्तो छ भने भनिदिने हो गर्ने होइन भन्ने जस्तो छ। भन्ने त हो, जस्तै अहिले भर्खरै हाम्रो स्थानीय चुनाव भयो, हामीले कति कति घोषणापत्रहरू पढ्यौँ, कति प्रतिबद्धताहरू सुन्यौँ, ती सबै भन्नको लागि मात्रै भनिरहेका छन्। तर साहित्य यस्तो कुरा हो कि साहित्यले भनेको कुरा आज लागू नहोला, भोलि लागू नहोला, तर भविष्यमा त्यसले दिने एउटा मार्गनिर्देश चाहिँ कायम भइरहन्छ। साहित्य, असल साहित्यले गर्ने मार्गनिर्देश सदैव जीवित रहिरहन्छ।
यहाँको राजनीतिप्रति रुचि कतिको छ?
अभियसली राजनीतिप्रति रुचि छ, राजनीतिप्रति सचेत हुनुपर्छ भनेर पनि राजनीति बुझ्ने प्रयत्न गर्छु। राजनीति बुझिएन भने हामी कुनै पनि ठाउँमा काम गर्न सक्दैनौँ। अहिलेको राजनीति यति खराब छ कि हामीलाई राजनीतिले खेलाइरहेको छ, हामीले बुझ्नुपर्ने हुन्छ। जोसुकैले सामान्यदेखि सबैले राजनीति बुझ्नुपर्ने अवस्था छ।
हुन त यहाँले राजनीति खराब बन्दै गएको छ भन्नुभयो, मैले सोध्नै थियो पछिल्लो राजनीतिक गतिविधिलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? भर्खरै स्थानीय तह निर्वाचन पनि सम्पन्न भएको छ, मत परिणाम आउन बाँकी नै छ कतिपय ठाउँमा होइन, के भन्नुहुन्छ?
अहिले पछिल्लो राजनीति, हुन त म राजनीतिप्रति त्यति विशेषज्ञ मान्छे त होइन, राजनीतिप्रति त्यस्तो गहन केही भन्न सक्ने त होइन, तर मैले बुझेअनुसार अहिले पछिल्लो चरणमा राजनीतिले आफ्नो सैद्धान्तिक धरातल छोडेको छ। जुन अहिले स्थानीय चुनावमा पनि गठबन्धनको जुन लियो, सिद्धान्त लियो, गठबन्धनबाट चाहिँ जनतामा जाने कुरा आयो, जनताले आफ्नो मत अधिकारको प्रयोग गर्न पनि पाएनन् कि कतिसम्म यो लाचार बनाइयो जनतालाई भने आफूले वर्षौँदेखि ठिक छ भनेर चुज गरेको पार्टीलाई भोट हाल्न पाएनन्।
हजुर,
त्यहाँनिर उहाँहरूको मतदाताहरूको चाहिँ जुन आफ्नो अधिकार हुन्छ नि, यो एउटा सार्वभौम अधिकार, त्यो पनि हरण गरिएको छ।
किनबेच पनि भयो, मतदाता किनबेच पनि भए।
राजनीति एकदम त्यो किनबेच त यो सामान्य जस्तै नै हो, वर्षौँ अगाडिदेखि पनि भइरहेको थियो। यो संसदीय व्यवस्थामा किनबेच हुनु स्वाभाविक मान्नुहुन्छ, अब सबैजना विज्ञहरू त्यसै भन्नुहुन्छ होइन,
अहिले एउटा पछिल्लो तथ्याङ्क अनुसार झन्डै 60 लाख श्रमिकले चाहिँ मतदान गर्न पाएनन् रे के, मताधिकारबाट वञ्चित भए रे अहिलेको स्थानीय तहमा।
एकदम हो नि। अब अहिले चुनावमा कति प्रतिशत मत खस्यो भनेर त रिजल्ट आउँदैछ, थाहा नै होला, तर 50% जनताले भोट हालेका छैनन् मेरो अनुमानमा। किनभने राजनीतिप्रतिको वितृष्णा एउटा त राजनीतिप्रतिको वितृष्णा भन्दा पनि राजनीतिक पार्टीप्रतिको वितृष्णा जुन हामीलाई वर्षौँदेखि झुक्क्याउँदै आइएको छ, यो गर्छु त्यो गर्छु, तर चुनावको बेलामा एकचोटि मात्रै फर्केर चाहिँ सम्बन्धित ठाउँमा पुग्ने जुन परिपाटी छ, त्यसले गर्दाखेरि राजनीतिक पार्टीप्रतिको वितृष्णा चाहिँ जनतामा प्रचुर मात्रामा देखियो र पछिल्लो चरणमा कम्युनिस्टहरूप्रतिको अलिकति बढी झुकाव थियो। जस्तै हामीले पछिल्लो योभन्दा अघिल्लो चुनावतिर पनि कम्युनिस्टको लागि मत नदिएको होइन, दिएको हो, तर आजको दिनमा बहुमत पाएर, कम्युनिस्टले बहुमत पाएर सत्तामा पुगेको कम्युनिस्टले अहिले आजको दिनमा काङ्ग्रेसलाई, एउटा प्रजातान्त्रिक पार्टीलाई चाहिँ सत्ता सुम्पिएर आफू बाहिर बसिरहेको अवस्था छ। जनताले त कम्युनिस्टलाई शासन गर भनेर पठाएको थियो नि, तर अहिले शासनमा को छ त? होइन? त्यहाँबाट पनि हामी जो हामी तल्लो वर्गका जनता छौँ, हामीले चाहिँ त्यही बुझेका छौँ कि यिनीहरूलाई मत दिनु भनेको अब यो नदिँदा बरु बेस्ट हुन्छ, दिँदाखेरि चाहिँ हाम्रो मतको अपमान भयो भन्ने बुझाइ छ।
त्यसो भए यहाँले मत दिनुभयो कि भएन?
मैले त दिइनँ, मैले पनि त्यही बुझेँ, त्यसैले मैले दिइनँ।
हुन त हामी साहित्यिकको कुरा गर्न लागिराखेका थियौँ होइन, अलिकता राजनीतिकतिर पनि मोडियो, यो अब आवश्यक कुरा पनि हो होइन।
त्यो यहाँनिर के भन्छ भने मेरो मत नै यही भयो कि मेरो मतको अनुसार यी राजनीतिक दलहरूलाई अथवा यही व्यवस्थालाई भोट दिएर टिकाउनु चाहिँ राष्ट्रको हितमा छैन भन्ने मेरो बुझाइ भयो।
यहाँले हजुर,
त्यसैले मैले चाहिँ भोटिङमा गइनँ। मेरो मत चाहिँ त्यो रह्यो कि यो ठिक छैन भन्ने।
यहाँले यो साहित्यतर्फ चाहिँ कुन विधामा चाहिँ बढी कलम चलाउनुहुन्छ?
साहित्यमा मेरो सुरुदेखिको लेखाइ कविता नै हो।
हजुर,
कविताको गद्य पद्य दुवै लेख्छु र कवितामै अब मेरो चारवटा कृति आइसकेको पनि छ। कवितामा अन्य कृतिहरू, अन्य विधाको कृति आएको छैन, लेख्न चाहिँ लेखिराखेकै हुन्छु।
भनेपछि कविताको चाहिँ पुस्तकहरू निकालिसक्नु भएको छ, अरू निबन्ध यस्तो कथाहरू चाहिँ
हजुर, छैन, निकालेको छैन।
कस्ता खालका कविताहरू चाहिँ बढी लेख्नुहुन्छ भन्नाले अलिकता
मैले
के, जस्तै अब महिला सम्बन्धी अथवा समाजका विकृति अथवा क्रान्तिकारी टाइपको कस्ता सबै पर्छ?
ती सबै पर्छन्, सबै पर्छन् मेरो कवितामा। मेरो कविताको विषय भनेको सामाजिक, सांस्कृतिक, राजनीतिक र अब जस्तै विकृति विसङ्गति विरुद्धको, महिला हिंसा विरुद्धको, राष्ट्र एउटा राष्ट्रिय सङ्कटको विरुद्धमा भनेको राष्ट्रको हितमा कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यति कलम चलिराखेको हुन्छ। जहाँ आफूलाई असन्तुष्टि हुन्छ त्यहाँ कलम चल्छ।
यहाँलाई मन परेको आफैले लेखेको रचना कुनै एउटा सुन्न सकिन्छ अहिले?
सकिन्छ। ऊ र म शीर्षकको कविता म सुनाउँछु। मेरो यो प्रतिरोध कविता सङ्ग्रहमा समेटिएको कविता हो। उसलाई उसैसित मतलब छ, उसलाई उसैसित मतलब छ, मलाई मैसित। उसलाई उसकै सत्तासित मोह छ, मलाई मेरै साथसित। ऊ आफ्नो वैभवको निम्ति साटिदिन सक्छ जम्मै माटो, म मेरो अस्तित्वको लागि सक्दिन एक चिम्टी छोड्न, किनकि म जिउँदो छु र म सँगै जिउँदैछ मेरो दायित्व। फरक छ ऊ र ममा। उसको मात्र सत्तासित सम्बन्ध छ, उसको मात्र सत्तासित सम्बन्ध छ मेरो माटोसित। ऊ आफ्नो क्षणिकतामा सारिदिन सक्छ सीमा स्तम्भ, म आफ्नो स्थायित्वको लागि गढिदिन सक्छु सीमामै, किनकि उसको लागि माटोको गाथा मात्र भर्याङ हो, उसको लागि माटोको गाथा मात्र भर्याङ हो, मेरो निम्ति जिउँदो हुनुको प्रमाण। फरक छ ऊ र ममा। उसको मात्र सत्तासित सम्बन्ध छ, उसको मात्र सत्तासित सम्बन्ध छ मेरो माटोसित। ऊ आफ्नो शानको निम्ति बगाइदिन सक्छ हजारौंको रगत, म आफ्नो साथको निम्ति चढाउन सक्छु आफैलाई, किनकि ऊ मेरो ढाडमा टेक्छ, म माटोमा, र त म माटोमा खन्ती चल्दा दुख्छ मेरो छाती। ऊ आरामले घुरिरहेछ दरबारमा झ्याल ढोका थुनेर, उसको निन्द्रा बिउजाउन चिच्याइरहेछु म बारम्बार, दुनियाँले सुन्ने गरी। फरक छ ऊ र ममा। उसको मात्र सत्तासित सम्बन्ध छ मेरो साथसित, उसको मात्र सत्तासित सम्बन्ध छ मेरो माटोसित।
धन्यवाद यहाँलाई, साह्रै मिठो कविता सुनाउनु भयो। यो पक्कै पनि दुई छिमेकी देशबीचको कविता हुनुपर्छ, सीमा मिचिएको विषयमा र स्वार्थी राजनेताहरूको भनौँ न होइन।
एकदमै।
हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि मन पर्यो होइन। जस्तै सफल लेखक हुन जो कसैले सक्दैन, यहाँ चाहिँ एउटा स्थापित लेखक भइसक्नु भएको छ भन्दा कुनै फरक पर्दैन। के गुण चाहिँ हुनुपर्दो रहेछ एउटा लेखकमा?
अब हरेक क्षेत्रमा हुन त म सफल भइसकेको लेखक होइन, यहाँले भन्नुभयो, धन्यवाद। तर हरेक क्षेत्रमा सफल हुनको लागि लगनशीलता र धैर्यता अवश्य नै चाहिन्छ। सङ्घर्ष त हरेक ठाउँमा गर्नुपर्छ। मैले चाहिँ लेखनलाई जस्तोसुकै बेलामा पनि, जस्तोसुकै व्यस्ततामा पनि लेखिहाल्न पाए हुन्थ्यो, आएको कुरो टिपिहाल्न पाए हुन्थ्यो भन्ने एउटा चाहना चाहिँ कहिल्यै पनि मरेको छैन अहिलेसम्म चाहिँ। त्यसैले पनि लेखिरहेकै हुन्छु। जे कुरामा मलाई अलिकति बिजिरहेको हुन्छ, जे चाहिँ चित्त नबुझिरहेको कुरा हुन्छ, त्यसमा 2 लाइन 3 लाइनदेखि सकेसम्म कविता बनाउने प्रयत्न गर्छु। कविता बनेन भने केही त बन्छ, कथा बन्ला, निबन्ध बन्ला, तर कविता बनाउन चाहिँ अलिक गाह्रो हुन्छ। तर बन्न चाहिँ केही न केही बन्छ, केही नबने डायरीमा बस्छ। त्यही नै हो।
हुन त अघि नै यहाँले कुरा निकाल्नै सक्नु भएको छ, एउटा होइन परिवार हेरेर होइन बाहिर निस्किन त एउटा महिलालाई त्यति सजिलो छैन होइन। यहाँले त्यस्तो चुनौतीहरूको सामना गर्नु पर्यो बाहिर निस्किन, साहित्यिक क्षेत्रमा लाग्नलाई चाहिँ?
होइन, त्यसलाई अब चुनौती मान्ने कि त्यो अप्ठ्यारोलाई आफूले सुल्झाएर अगाडि बढ्ने त्यो व्यक्तिमा भर पर्छ।
होइन, कतिपय महिलामा सिर्जना गर्ने शक्ति हुँदा हुँदै पनि ओझेलमा परिराखेका हुन्छन् होइन, घर परिवारको दबाबमा पनि निस्कन सकेका हुँदैनन्।
एकदम हुन्छ हुन्छ। अब यस्तो हुन्छ, दबाब घर परिवारको दबाब नि छ, नभएको होइन। त्यसमाथि महिलालाई त एकदमै अप्ठ्यारो छ। घर परिवारबाट निस्क्यो समाजको कुरा हुन्छ, समाजबाट निस्क्यो जुन क्षेत्रमा गएको पुगेका छौँ त्यो क्षेत्रमा अवरोध हुन्छ, अनेक किसिमका व्यवधानहरू आइपर्छन्, ती सबैलाई चिर्दै चिर्दै नै अगाडि बढ्नुपर्छ महिलाले।
त्यही त अघि यहाँले भन्नुभयो नि के कामै छैन यसको होइन भन्ने एउटा सोच पनि समाजको छ नि,
त्यो त अलि तुच्छ सोच हो होइन, काम नभइकन काम मान्छे त्यत्तिकै व्यस्त हुँदैन।
हुँदैन, तर पनि यसको जागिर छैन, यो त्यत्तिकै हिँडिराख्छ भन्ने पनि हामीले नै कति सुनिराखेका छौँ नि समाज।
जागिर नै सम्पूर्ण कुरा होइन नि, होइन।
होइन
जस्तै मेरो सन्दर्भमा भन्नुहुन्छ भने मैले जागिर खाएको छैन। जति काम मैले गरेको छु त्यसमा म चाहिँ आफूलाई सन्तुष्ट ठान्छु, मान्छु। हामीलाई के छ भने हाम्रो एउटा व्यवसाय छ, जुन व्यवसायबाट हाम्रो परिवार चलिरहेको छ भनेदेखि मैले त्यो सकि नसकी कमाएर चाहिँ मेरो आफ्नो सिर्जनालाई थन्क्याएर कमाउन दौडिनु पर्ने मेरो अवस्था नभएर पनि हुनसक्छ, त्यस्तो भएको होइन।
होइन, मैले आम महिलाको सन्दर्भमा भने।
हजुर, गाह्रो छ। अब लेखनमा लाग्छु भनेर जागिर खाँदै घर चलाउँदै अनेक कुराका व्यवहारहरू मिलाउँदै फेरि लेखन पनि हुनुहुन्छ, त्यस्तो महिलाहरू पनि हुनुहुन्छ, नभएको होइन। हामीले हेर्न सक्छौँ समाजमा हुनुहुन्छ, हाम्रै साथीहरू पनि कयौँ हुनुहुन्छ त्यस्तो। तर सबैलाई त्यो अवसर जुर्दैन। जसले जसरी सङ्घर्ष गरेर पनि लेखिरहनु भएको छ, आफ्ना घर व्यवहारलाई सम्हालेर जागिर खाएर भनेको दुई दोहोरो तेह्रो जिम्मेवारी निभाएर पनि जसले लेखिरहनु भएको छ, म उहाँहरूलाई एकदम विशिष्ट सम्मान गर्छु।
यहाँले अरूको लेखनहरू पनि पढ्नुहुन्छ होइन, साहित्यिक सिर्जनाहरू त पक्कै पढ्नु भएको छ, कस्ता सिर्जनाहरू चाहिँ बढी रुचाउनुहुन्छ अरूले लेखेको चाहिँ?
मैले पढ्ने पुस्तकहरू भनेको सैद्धान्तिक किताबहरू अलि बढी पढ्छु।
हजुर,
त्यसमध्ये समालोचनामा पनि मेरो रुचि छ, समालोचना सम्बन्धी पुस्तकहरू पढ्छु, आख्यानका किताबहरू, कविता त म पढ्ने नै भएँ, जहाँ भेटे पनि पढ्छु। पढ्नलाई चाहिँ मलाई एकदम लोभ लाग्छ, त्यो आफूले कति ग्रहण गर्न सक्छु भन्ने कुरा हो, त्यो चाहिँ नसके झैँ लाग्छ। तर पढ्न किताबहरू त मनपर्छन्, सबै किसिमका किताबहरू, सबै किसिमका भन्दा पनि जति मैले भने यी किताबहरू अलि मार्क्सवादी किताबहरू चाहिँ, मार्क्सवादी विचारधाराका किताबहरू अलि बढी पढिराखेको हुन्छु।
यो यहाँले जुन चारवटा पुस्तक ल्याउनु भएको छ कविताको होइन, कस्ता विषयवस्तुहरू चाहिँ बढी समेट्नु भएको छ?
हजुर, यी पुस्तकहरू जस्तै मेरो यो स्वाधीनताको रोजाइ पहिलो कविता सङ्ग्रह हो।
हजुर,
यसमा चाहिँ के छ भने मैले भर्खर भर्खर कविता लेख्न सुरु गरेको अवस्थामा जति बेला ज्ञानेन्द्रको शासन थियो, त्यसमा मैले चाहिँ आफ्ना असन्तुष्टिहरू, आफूलाई लागेका कुराहरू लेख्दै जान थालेँ। लेखेर पनि त्यसलाई फेरि कतै सुनाउन पाए हुन्थ्यो जस्तो पनि लाग्दो रहेछ लेखिसकेपछि।
अनि त्यसै क्रममा म नागार्जुन साहित्य प्रतिष्ठानसँग जोडिएँ।
हजुर,
हामीले चाहिँ जति बेला 61, 62, 63को काल थियो त्यति बेला चाहिँ हामीले राजतन्त्रको विरुद्धमा, राजतन्त्रको विपक्षमा जनताहरू जुन किसिमले जागिरहनु भएको थियो, राजनैतिक पार्टीलाई पनि ज्ञानेन्द्रले सडकमा पुर्याइदिएको अवस्था थियो। त्यति बेला चाहिँ म पनि नागार्जुनसँग जोडिएर हामीले त्यहाँबाट चाहिँ कविताहरू साप्ताहिक रूपमा कार्यक्रम गर्न थाल्यौँ। मुक्तिको लागि कविताको प्रयत्न भन्ने शीर्षकमा हामीले त्यति बेला हरेक हप्ता कार्यक्रम गर्थ्यौँ। सङ्कटकाल जुन त्यो के थियो भने कर्फ्यू तोडेर पनि हामीले भ्यालीको चार दिशाबाट स्रष्टाहरू जम्मा भएर भिरकुटी मण्डपमा, सडकमा, बानेश्वरमा हामी चोक चोकमा कविता भनेर हिँड्यौँ त्यति बेला कर्फ्यू तोडेर।
सडकमै
त्यति बेलाका यी कविताहरू कमजोर होलान्, तर एउटा दस्तावेज चाहिँ हो त्यति बेलाको दस्तावेज। यसमा के भयो भने नागार्जुनकै साथीहरूले यसलाई सङ्ग्रह निकालौँ भन्नुभयो। मलाई त निकाल्छु भन्ने पनि लागेको थिएन।
त्यति बेला हस्तक्षेप भयो कि भएन
हस्तक्षेप व्यापक हुन्थ्यो, तर
कविता भनेकै आधारमा?
कविता भनेकै आधारमा हस्तक्षेप त किन नहुनु। अब 58मा कृष्णसेन इच्छुक कविताकै कारणले बित्नुभयो, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो, उहाँलाई बित्नुभयो किन भन्नु, बित्ताइयो, हत्या गरियो एक किसिमले।
हो,
यसरी अब स्रष्टाहरू थुप्रै साहित्यिक स्रष्टाहरू शहीद हुनुभएको छ। त्यस क्रममा अब हामी पनि पटक पटक चाहिँ घेराबन्दीमा पर्दै पनि हामीले कविता वाचनलाई निरन्तरता दियौँ। त्यो एउटा राम्रो ऐतिहासिक क्षण थियो। त्यही क्षणको चाहिँ यसमा कविता जस्तो भए पनि त्यो बेलाको कविता यसमा समेटिएको छ। यो पहिलो सङ्ग्रह, त्यसपछिको कविता सङ्ग्रह छ मुक्तिको क्यानभासमा। यो मुक्तिको क्यानभासमा चाहिँ एउटा आशावादी चरण थियो। राजनैतिक दलहरू शान्ति प्रक्रियामा आएर अब केही होला कि भन्ने जनतामा एउटा राहत पनि, युद्धबाट राहत पाएको अवस्था र केही आशाका किरणहरू देखिएको अवस्था। अब संविधान लेखिँदैछ, संविधानमा पक्कै पनि हाम्रा समस्याहरू सम्बोधन हुन्छन् भनेर जुन किसिमको आशा गरिएको थियो, त्यो संविधानलाई चाहिँ मैले एउटा खाली क्यानभासको रूपमा देखेको थिएँ मैले पनि, र यो मुक्तिको क्यानभासमा भन्ने शीर्षक दिएर कविता सङ्ग्रह निकालेँ। यो चाहिँ मुक्तिको क्यानभासबाट म यसमा मुक्तिको क्यानभासबाट यसमा राजनीतिक सम्बन्धी भन्दा पनि महिला सम्बन्धी एउटा कविता सुनाउँछु।
एउटा के छ सुनाउ न त।
हो हामी पानी हौँ शीर्षकको कविता छ। हो हामी आगो हौँ, जतिसुकै बेला चुर चुर भएर बल्न सक्छौँ। बतासे डाँडामा हावा चल्दा पनि आगो आफै दन्किन सक्छ। सुकेको खरबारीमा बिँडीको ठुटो फ्याँकिदिनेले पनि आगो धन्काउन सक्छ। त्यति बेला तिमी पानी बन्नु। पुरुष आगो हुँदा तिमी सधैँ पानी बन्नु। यस्तै प्रकारका पैतृक उपदेश सिरोपर गर्दा गर्दै आगो निभाएर चुलो बाल्दैमा सकिएका जिन्दगीहरू चोटा कोठा मजेरी दैलामा पोखिँदै रित्तिए। आफै आगो बन्न नजानेर आगो निभाउँदा निभाउँदै निख्रिए। तर पानीबाट आगो बल्ने युगमा पनि पानी पानी मात्र हो भनेर परिभाषित गर्नेहरूको व्यवस्था गर्दै आगो बन्नमै केन्द्रित हुनुपर्छ पानीहरू। अब आफै आगो बनेर जलाउनुपर्छ नारीलाई तल तल बग्न सिकाउने पैतृक उपदेशहरू। हो आगो बेला कुबेला बल्न सक्छ। हो आगो बेला कुबेला बल्न सक्छ। ब्रह्माण्ड नै सूर्यले तताएको बेला सियाल बस्ने सिखुवा मुनि पनि आगोले भतभती पोल्न सक्छ। आगो बिना सित्तै भार भारी हुन सक्छ। त्यति बेला तिमी पानी बन्नु। पुरुष आगो हुँदा तिमी सधैँ पानी बन्नु। यस्तै प्रकारका पुर्ख्यौली अर्ती पालना गर्दा गर्दै सांस्कारिक चट्टान मुनि चेपिएका जिन्दगीहरू आफै चट्टान फुटाउने शक्ति बन्न नसक्दा कुसंस्कारको घेराभित्रै अल्झिए। हो हामी पानी हौँ, हो हामी पानी हौँ। पानीले चट्टान फोर्न सक्ने नसक्ने बहसलाई पाखा लगाउँदै चट्टान फोर्नमै केन्द्रित हुनुपर्छ पानीहरू। अब आफै बाढी बनेर धुलो पिठो पार्नुपर्छ नारीलाई तल तल बग्न सिकाउने संस्कारहरू, नारीलाई उठ्नै नदिई दबाउने छप्पनीहरू धुलो पिठो पार्नुपर्छ। हो हामी पानी हौँ, पानीबाटै आगो उब्जाएर हुन्छ कि बाढी गडगडाएर हुन्छ। पानीले नै निदान गर्नुपर्छ, पानीका अथाह चोटहरू पानीले नै समाधान गर्नुपर्छ। असह्य पीडाहरू, पानीका पीडाहरू। धन्यवाद।
साह्रै मिठो कविता, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति गम्भीर विषयहरू चाहिँ यहाँको दिमागमा कतिखेर आउँछ र लेख्नु?
जतिखेर पनि आउन सक्छ, सानो सानो कुराले पनि आउन सक्छ, कतै
कहिलेकाहीँ मानव यात्रा गरिराख्नु भएको बेलामा यहाँको दिमागमा आउला, त्यो बेलामा यहाँले टिप्न सक्नु भएन भने पछि बिर्सिँदैन, के लाग्छ?
एकदम त्यो गढेको कुरा यस्तो हुन्छ कि बिर्सिनै गाह्रो हुन्छ। त्यो कुराले त हिर्काइरहेको हुन्छ। हामी हिँड्दा, खाँदा, बस्दा, अरू काम गर्दा पनि मैले यो विषयमा लेख्नुपर्छ, यो विषयले मलाई पिरिरहेको छ भन्ने कुरा एउटा त्यो चेतनामा बसिरहेको हुन्छ।
त्यति बेला चाहिँ टिप्नुहुन्न।
त्यति बेला सकेसम्म टिपिन्छ। मैले कतिपय कविता त जति बेला आयो त्यति बेला राति पनि टिप्ने बानी थियो, तर अहिले अलि अल्छी भएको छु। अहिले चाहिँ मोबाइल पनि साथमै भएर झन् सजिलो त सजिलो छ, यताउता हिँड्दा पनि मोबाइलमा टिप्न त सजिलो छ। तैपनि बिर्सेला कि भन्ने भन्दा पनि हामीलाई जुन कुराले छोएको छ त्यो कुरा बिर्सिन गाह्रो हुन्छ र त लेखिन्छ नि। यो कुरा चाहिँ यस्तो हुनुहुन्थेन, यो गलत भयो भन्ने कुरा हाम्रो दिमागमा बसिरहन्छ नि, त्यो कुरा बिर्सिन सकिँदैन। अनि लेखेपछि चाहिँ अलि शान्त हुन्छ।
स्रष्टालाई यो पारिश्रमिकको कुरा पनि उठेको थियो नि, दिनुपर्छ भन्ने एउटा सरकारले होइन, के लाग्छ यहाँलाई? अब सबै पुस्तकहरू सबै पाठकहरूले पढ्छन् किन्छन् भन्ने पनि हुँदैन होइन। अघि हामीले कुरा त गरिसक्यौँ, अब अरू बाहिरी आम्दानी नहुनेहरूलाई त यही मात्रै लेखेर बाँच्ने सर्जकहरूलाई त पक्कै पनि गाह्रो छ।
यस्तो छ, लेखकहरू सर्जकहरू दुई किसिमका हुन्छन्।
हजुर,
एक थरी सर्जकहरू आफ्नो लागि होइन, समाजको लागि, राष्ट्रको लागि, जुन तल्लो वर्गको लागि, असहायको लागि लेख्नुपर्छ भनेर लेखिराखेको देखिन्छ, भेटिन्छ। अर्को थरी स्रष्टाहरू मैले व्यावसायिक किसिमले लेख्नुपर्छ, आम्दानी गर्नुपर्छ, जे लेखे पनि मैले बजारमा बिक्ने कुरा लेख्नुपर्छ भनेर लेखिरहनुहुन्छ। हामीले त्यसै नै भेटेका हुन्छौँ।
जस्तै अब यहाँको यो कविता जुन अहिले सुनाउनु भयो होइन, यो पनि अब मन छुने खालका छन्, यसले पनि समाजमा कति परिवर्तन गराउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
हजुर।
विद्यालय स्तरमा चाहिँ यो पाठ्य पुस्तक राखे कस्तो होला, यहाँलाई लाग्दैन कहिलेकाहीँ?
अब यस्तो छ, हाम्रो शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र, हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप छ। जो सत्तामा छ, जसको शक्ति छ, उसकै विचारहरू जनतामा अथवा विद्यार्थीमा हरेक क्षेत्रमा लादिरहेको अवस्था छ। त्यो ठिक छ छैन त्यसमा कुनै छिनोफानो हुँदैन कि आफ्नो बिकाउन पाए पुग्छ जहाँ पनि। त्यो समाजको पक्षमा छ छैन, त्यो अग्रगामी छ छैन, अथवा त्यो मानव हितमा छ छैन, त्यसमा ध्यान दिइँदैन। फकत आफ्नो बिकाउने प्रक्रियामा राज्य लागेको हुन्छ। सकेसम्म सबै पहुँचवालाहरू त्यसरी नै लागिरहेको अवस्था छ।
होइन, जस्तै
त्यसैले अब यस्ता कविताहरूले स्थान पाउनु भनेको यो यस्तो सत्तामा, यस्तो शासनमा जनपक्षीय सिर्जनाले स्थान पाउन गाह्रै पर्छ।
सरकारले कतिपय सार्वजनिक ठाउँमा पुस्तकालय खोलेर चाहिँ होइन आम सर्जकहरूको पुस्तकहरू राख्ने हो भने त पक्कै पनि आम नागरिकले त्यो पढ्न पाउँथे नि होइन।
पढ्न पाउँथे पक्कै पनि हो, तर सरकारी स्तरमा भन्दा पनि
अब जस्तै यहाँले यति राम्रो लेख्नु भएको छ, अब मैले सुने मलाई राम्रो लाग्यो, हाम्रो दर्शकहरूलाई पनि राम्रो लाग्छ होइन पक्कै पनि, तर अब सबैले पढ्न पाए त झन् केही नयाँ कुरा उनीहरूले सिक्थे नि त होइन।
पक्कै हो, नयाँ कुरा सिक्न पाउनु पनि पहुँचमा पुग्नुपर्छ, सबैलाई उपलब्ध हुन सक्नुपर्छ। त्यसको व्यवस्था गर्ने त राज्यले नै हो, तर राज्य त्यसरी लागिरहेको अवस्था छैन। व्यक्तिगत स्तरमा, सामाजिक स्तरमा चाहिँ कतै कतै पुस्तकालयहरू स्थापना गर्ने, अनि हामी सर्जकहरूलाई पनि ल तपाईँको सिर्जना दिनुहोस्, हाम्रो पुस्तकालयमा राख्नु पर्यो भन्ने त्यस्तो खालको काम चाहिँ भइराखेकै हुन्छ।
त्यही त, जस्तै यहाँले हुन्छ कहिलेकाहीँ
भइराखेको हुन्छ। हामीले पनि कति कयौँ पुस्तकालयमा पठाइराखेका हुन्छौँ।
सरकारी स्तरबाटै।
सरकारी स्तरबाट हुँदैन, जनस्तरबाट हुन्छ।
ए हजुर, अनि कस्तो प्रतिक्रिया पाउनु भएको छ? कति भन्नाले सबै नागरिकहरूले त्यो जहाँ राख्नु भएको छ यहाँहरूले पुस्तकालयमा, त्यहाँको नागरिकहरूले पढ्ने मौका पाउँदा रहेछन्?
अनि त्यस्तो फिडब्याकै त पाइसकेको छैन।
हजुर,
तैपनि अब जतिले पढ्नुहुन्छ, पढिसकेपछि खुसीको कुरा चाहिँ के हुन्छ भने कतै भेट्दाखेरि मैले तपाईँको किताब पढेँ, अथवा म्यासेन्जरमा, अहिले त सामाजिक सञ्जाल छ, म्यासेन्जरमा मैले तपाईँको किताब पढेँ, कविता पढेँ भनेर भन्ने क्रम चाहिँ अलिकति बढेको छ।
त्यही त, अब सर्जकले लेखेको राम्रा पुस्तकहरू घरमै थन्किन्छ, त्यो अब बाहिर निस्कन पाउँदैन। त्यसो भएपछि त सर्जकहरूलाई हौसला नि कसरी मिल्छ र के होइन? आम नागरिकले पढ्ने हो भने त त्यसै पनि हौसला मिल्छ नि।
त्यो पनि हो, तर हौसला मिलेर लेख्नुपर्ने सर्जकहरू अथवा केही फाइदाको लागि लेख्ने सर्जकहरू र निरन्तर लेखिरहने, जुन परिवर्तनको लागि कलम चलाइरहने स्रष्टा र विचारमा फरक हुन्छ। त्यसैले अब केही पाओस् नपाओस् लेख्नेले कलम रोक्दैन,
कलम रोक्दैन, तर पनि एउटा आफूले काम गरेरै बाँच्न पर्ने स्रष्टालाई त गाह्रो हुन्छ नि।
गाह्रो छ, गाह्रो हुन्छ। त्यसैले त सबै स्रष्टा सर्जकहरू पनि विभिन्न फिल्डमा हराइरहनुहुन्छ नि त,
त्यही त,
लोप हुने अवस्था हुन्छ। त्यसरी अब बाँच्ने प्रक्रिया खोज्दा खोज्दै आफ्नो कलम चाहिँ मृत भइरहेको अवस्था भेटिन्छ, त्यस्तो हुन्छ, स्वाभाविकै हो।
रोक्नु परेको हो।
यो पुँजीवादी समाजमा त त्यो स्वाभाविकै हो।
एउटा महिला सर्जकको नजरमा चाहिँ यो पछिल्लो समय जति पनि महिला हिंसामा कमी आउनुको सट्टा झन् वृद्धि भइरहेको पाइन्छ, हुन त मिडियाको कारणले पनि होला है। के भन्नुहुन्छ यो महिला हिंसामा चाहिँ कमी नआउनुलाई? जति समाज शिक्षित हुँदै गयो त्यति झन् झन् घटना बढ्दै जानुलाई के भन्नुहुन्छ? अहिले हालसालै 8 वर्ष अगाडिको केस पनि आएको छ मिस नेपालको कुरा होइन?
पक्कै पनि के भने हिंसा पहिला पनि नभएको होइन, हिंसा थियो, महिलामाथि व्यापक चरम हिंसा थियो। तर ती मिडियामा नआउने, छाया ओझेलमा पार्ने, भन्नै नसक्ने अवस्था, व्यक्त गर्न नपाउने अवस्था, ती सबै कारणले ती चाहिँ छायामा ओझेलमा परेका थिए। अहिले चाहिँ अलिकति खुलेर आउन थालेको छ। तर हिंसा कस्तो भने पहिलाको हिंसा र अहिलेको हिंसाको रूप बदलिएको छ। अहिलेको हिंसा चाहिँ एकदमै झनै डरलाग्दो भएर आएको छ। पहिला अलिकति अगाडिको मान्छेमा मानवता बाँकी थियो कि जस्तो लाग्ने अहिलेका घटनाहरू सुन्दा देख्दाखेरि, हुन त त्यतिखेर पनि हिंसा त व्यापक थियो, तैपनि हिंसा चाहिँ असाध्यै बढेको छ महिलाहरूमाथि, बालबालिकामाथि, जुन अहिले पछिल्लो चरणमा पनि यसरी आइरहेको घटनाहरू त छँदैछ। यो क्रम रोकिँदैन, रोकिएकै छैन, रोक्ने लक्षणै छैन। यसको लागि त एउटा कठोर कानुनकै आवश्यकता पर्छ। र यो जुन घटनाहरू यसरी बाहिर आउनुमा चाहिँ जुन महिलाहरूमा पनि एक किसिमले मैले दबिएर बस्नु हुँदैन, म यसरी मेरो एउटा जिन्दगीलाई चाहिँ यसरी बर्बाद पार्नु हुँदैन भन्ने किसिमको चेतना स्तर पनि वृद्धि भएर होला। अनि सामाजिक सञ्जालमा भन्नलाई सजिलो भएर पनि अहिले चाहिँ अलिकति बाहिर आएको छ मान्छेले, किनभने प्रत्यक्ष भन्न नसकेका कुराहरू पनि त्यसरी आइराखेको हामीले पाइरहेका छौँ। हिंसा चाहिँ अब हाम्रो आफ्नो देशमा आफ्नो परिवेशमा भन्दाखेरि हुन त यो हाम्रो सामन्तवादी संस्कृति संरचना नै बाँकी छ, जीवित छ। महिलाहरूमा जति दमन हुँदै आएको थियो त्यो एकैचोटि त्यो साम्य हुने अथवा कम हुने भन्ने त हुँदैन। तैपनि यति शिक्षा स्तर बढ्दै जाँदा, लोकतान्त्रिक सरकार अथवा सरकार परिवर्तन हुँदै जाँदा, वैचारिक रूपमा सबै महिलाहरू पनि अलि स्ट्रङ हुँदै जाँदा केही त घट्ला कम होला भन्ने अपेक्षा गरेको ठाउँमा यस्ता घटनाहरू भइरहँदाखेरि चाहिँ शोचनीय नै छ। यसमा चाहिँ अब सरकारले एउटा गतिलो कानुन बनाएर नै अगाडि बढ्नुपर्छ। र यसमा त म त पुरुषहरू पनि जतिसुकै बौद्धिक पुरुषहरू भए पनि यस घटनामा किन प्रतिक्रिया दिँदैनन् त्यसमा पनि मलाई अचम्म लाग्छ। अहिले देखिराख्नु भएको छ, हुन त युवा विद्यार्थीहरू पुरुषहरू पनि आउनु भएको छ सडकमा, कुरा आवाज उठाइराख्नु भएको छ होइन, तर त्यो एउटा वर्ग छ, त्योभन्दा सिनियर वर्ग हामी हो भनेर बस्ने पुरुषहरू यसमा चुपचाप हुनुहुन्छ नि यस्ता घटनाहरूमा। उहाँहरू बोल्नुपर्छ के यसमा, उहाँहरूले योजना दिनुपर्छ, ल यसो गरौँ, यो यस्तो गलत भयो भनेर त उहाँहरूले भन्न सक्नुपर्ने हो नि। तर कुनै पनि क्षेत्रका बौद्धिक पुरुषहरू यसमा अगाडि नै आउन चाहनुहुन्न, किनभने उहाँहरूलाई लाग्न सक्छ यो सामान्य घटना हो, महिलालाई यसो गर्न पाउनुपर्छ भनेको पो हो कि, शङ्का गर्ने ठाउँ के होइन भने उहाँले भन्न सक्नुपर्छ नि, उहाँहरूले होइन आउनु पर्यो नि। यत्र मिडिया छन्, यत्रो आवाज उठिरहेको छ, न पक्ष न विपक्षी पुरुषहरूलाई हेर्नुहोस् त कस्तो अवस्था छ। जो मार्फत घटना घटाइन्छ, जुन वर्गले घटना घटाइरहेको छ, उहाँहरू खुलेर ल यो गलत भयो है भनेर भन्ने एकदम कम हुनुहुन्छ।
हजुर, त्यही भएर पनि
त्यही भएर पनि घटनाहरूले चाहिँ प्रश्रय पाइरहेको छ। पुलिस प्रशासन प्रश्रय दिनेमै अब अलिकति हाम्रो त अब यो संरचना नै यस्तै छ कि पद, पावर, पैसा भएपछि जस्तोसुकै घटनालाई पनि झिसमिस पारिदिने, बोल्नलाई त्यो बोली अगाडि सारिसकेको पनि रोकाउने उपायहरू अनेक खोजिन्छन्। अस्ति भर्खरै पनि समीक्षा होइन त, समीक्षाको केसमा पनि पछि समीक्षाले बयान फेरिन् होइन, त्यो के कारण थियो त, खोइ त्यो कारणको खोजी भएको, त्यो फेर्नु थियो अथवा उनले यो यस्तो होइन है भन्नु थियो भने उनी अगाडि किन आइन्, त्यहाँनिर समीक्षा हुनु पर्यो नि, खोजी गर्नु पर्यो नि, त्यहाँ त केही दबाब पो भयो कि अथवा हुनसक्छ अनेक कुराहरू
दबावै भयो, नत्र त किन पछि हट्छिन् र होइन? पक्कै पनि दबाब नभए त्यस्तो हुँदैन।
हो नि। तर जसरी महिलाहरू आइराख्नु भएको छ उहाँहरूले चाहिँ कुनै दबावमा पर्नुहुन्न, प्रलोभनमा पर्नुहुन्न, नभए यस्ता घटनाहरू बारम्बार घटिरहन्छ, दोहोरिरहन्छ।
यहाँ पनि प्रगतिवादी स्रष्टा हुनुहुन्छ, पक्कै पनि सङ्गठन छ यसको होइन? यो सङ्गठनको दायित्व हो कि होइन जस्तो लाग्छ यहाँलाई यस्तो कुराहरूमा झकझक्याउन चाहिँ?
दायित्व हो, सबै पक्षको दायित्व हो। त्यसमाथि प्रगतिशील स्रष्टाहरू भनेको एउटा राष्ट्रको एउटा खम्बा नै हो। जुन विकृति विसङ्गतिमाथिको राष्ट्रघातमाथिका माथि प्रतिरोध गर्ने एउटा शक्ति नै प्रगतिशील स्रष्टाहरू हो। प्रगतिशील स्रष्टाहरूले आवाज उठाइरहेको अवस्था पनि हो। हाम्रो पनि सङ्गठन छ, जनसांस्कृतिक महासङ्घ छ, अखिल नेपाल लेखक सङ्घ छ। हामी हरेक ठाउँमा चाहिँ हाम्रा मोर्चाहरू अगाडि बढिरहेकै हुन्छन्। अहिले चाहिँ हामी मूल्यवृद्धिको विरुद्धमा सङ्गठित छौँ, हाम्रो ध्यान त्यतातिर छ। अहिले सडकमा दुई थरी आवाज उठिरहेको यहाँले पनि महसुस गर्नुभएको होला। एक थरी चाहिँ जुन बलात्कारको काण्ड छ त्यो केसमा चाहिँ एक थरी लागिराख्नु भएको छ, उहाँहरूको लागि पनि हामी प्रतिबद्धता जाहेर गर्दछौँ। र मूल्यवृद्धि जुन पटक पटक महिनामा पटक पटक चाहिँ आयल निगमले चाहिँ मूल्य वृद्धि गर्ने, त्यसको मार चाहिँ जनतामा पर्ने, सानातिना कुरादेखि नै मूल्य वृद्धि हुने, घाँस बाँस कपासकै समस्या हुने यस्तो भयावह स्थिति छ। तर राजनीतिक पार्टीहरू यसमा चाहिँ अब अहिले त झन् चुनावको मौकामा उहाँहरूलाई चाहिँ यो मूल्य वृद्धि गराउन पनि सजिलो भयो होला सायद। अब चुनाव खर्च पनि अलिकति कसरी जोहो गर्ने भन्ने राष्ट्रलाई पनि परेको होला। यता फर्क उता फर्क मारमा जनता छन्, तर सोच्ने कोही पनि छैन जनताको पक्षमा। सबैजना अब एउटा कुर्सीको लागि यहाँ मतदान भइरहेको छ, अरबौँ खर्च भइरहेको छ, पैसाको खोलो बगेको छ, तर सही ठाउँमा त्यो लगानी भएन। हामी यस्ता कुराहरूमा बोलिरहेका छौँ, तर सुनवाई नभए पनि यसको अर्थ रहन्छ भन्ने हामी ठान्छौँ।
यहाँसँग कुराकानी गर्न मन त धेरै थियो, धेरै प्रश्नहरू बाँकी नै थिए, तर पनि समयको पाबन्दीले हामी अन्तिममा पुगेका छौँ।
हजुर,
स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू दर्शकमा पुर्याउने जुन अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यहाँसम्म बोलाएर मलाई आफ्ना कुराहरू केही राख्ने मौका दिनुभयो, कविता पढ्ने मौका दिनुभयो। यहाँलाई, यहाँ यो ओमकार टिभी टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै कुराकानीमा हुनुहुन्थ्यो प्रगतिवादी स्रष्टा तथा समाजसेवी गौरी देवकोटाज्यू। उहाँसँग गरिएको कुराकानी यहीँ सकिएको छ। म लगायत वार्तालाप टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।